दर्शकबिन, गत कार्तिक 15 गतेबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गी आज 36औं दिनमा प्रदर्शनरत रहेको छ। त्यसैगरी गत कार्तिक 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र रस्सो दीर्घ भने आज 21औं दिनमा प्रदर्शनरत रहेको छ र गत मङ्सिर 7 गतेबाट प्रदर्शनमा आएको चलचित्र तेल भिसा भने आज 14औं दिनमा प्रदर्शनरत रहेको छ। त्यसैगरी आज मङ्सिर 20 गतेबाट भने अल्लु अर्जुनको चलचित्र पुष्पा 2 पनि प्रदर्शनमा आएको छ। त्यसैले आजको यस छोटो भिडियोमा यी सबै चलचित्रको बारेमा बक्स अफिस कलेक्सनको बारेमा जानकारी दिनेछौँ। कुन चलचित्रले बाजी मार्यो र कुन भइसक्यो हिट र कुन भइसक्यो फ्लप भनेर पनि सम्पूर्ण जानकारी दिनेछौँ। दर्शकबिन, हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। हामीले विभिन्न चलचित्रहरूको डेली बक्स अफिस कलेक्सनको रिपोर्ट लिएर आउने गर्दछौँ। लागौँ आजको विषयवस्तुतर्फ। पहिला कुरा गरौँ रस्सो दीर्घ चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। दर्शकबिन, रस्सो दीर्घ चलचित्रको निर्माण पक्षले 3 हप्ताको 19 दिनसम्मको बक्स अफिस कलेक्सनको रिपोर्ट सार्वजनिक गरेका छन्। चलचित्र रस्सो दीर्घले 19 दिनसम्ममा कति कलेक्सन गर्यो त? चन्द्र पन्तको डेब्यू निर्देशनमा तयार भएको एक्सन जनरमा आधारित चलचित्रको कथा र संवाद भने हरिहर अधिकारीले लेखेका हुन्। यस चलचित्र रस्सो दीर्घ निर्माण गर्नको लागि करिब 6 करोड नेपाली रुपैयाँ खर्च भएको थियो भने चलचित्रले आफूलाई बक्स अफिसमा क्लिन हिट साबित गर्नको लागि 12 देखि 13 करोडको कलेक्सन गर्नुपर्नेछ। यस चलचित्रले पहिलो दिन 80 लाख र दोस्रो दिन भने 1 करोड 20 लाख गरेर सुरुवाती 2 दिनमा 2 करोडको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी तेस्रो दिन 65 लाख र चौथो दिन 90 लाख गरेर सुरुवाती 4 दिनमा 3 करोड 65 लाख रुपैयाँ बराबरको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी एक हप्तामा 5 करोड 4 लाख रुपैयाँ कलेक्सन गरेको चलचित्रले 9 दिनसम्ममा 6 करोड 69 लाख रुपैयाँको कलेक्सन गरेको थियो। त्यसैगरी दर्शकबिन, तेस्रो हप्ताको 19औं दिनसम्म आइपुग्दा भने चलचित्रले 10 करोड 60 लाख रुपैयाँ बराबरको कलेक्सन गर्दै चलचित्र बक्स अफिसमा एभरेज साबित भएको छ। आजबाट पुष्पा 2 आएको कारणले यस चलचित्र रस्सो दीर्घ हलबाट उत्रिसकेको छ। दर्शकबिन, अब कुरा गरौँ तेल भिसा चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। विपिन कार्कीको मुख्य भूमिका रहेको चलचित्रलाई शङ्कर घिमिरेले निर्देशन गरेका हुन्। दर्शकबिन, प्रदर्शन भएदेखि नै यस चलचित्रले खासै धमाका मचाउन सकेन। अब आजबाट हल जति सबै पुष्पा 2 ले कब्जा गरेको छ र चलचित्र तेल भिसाले जम्मा 7वटा मात्रै सो पाएको छ। यस चलचित्र तेल भिसाले 3 दिनमा 1 करोड 36 लाख रुपैयाँको कलेक्सन गरेको भनेर निर्माण टिमले अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्। त्यसपछि आजको दिनसम्म आइपुग्दा कुनै पनि बक्स अफिस कलेक्सनको रिपोर्ट सार्वजनिक भएको छैन। यस चलचित्र तेल भिसाले खासै राम्रो कमाई गर्न नसकेकै कारणले होला, कलेक्सनै राम्रो छैन, त्यस कारणले पनि बक्स अफिस कलेक्सन सार्वजनिक नगरेको हुन सक्छ। दर्शकबिन, निर्माण पक्षले अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक नगरे तापनि हामीलाई प्राप्त जानकारी अनुसार हिजो 13औं दिनसम्म आइपुग्दा यस चलचित्रले 3 करोड 35 लाख रुपैयाँ बराबरको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। अब यस चलचित्र तेल भिसाले लगानी गरेको 6 करोड रुपैयाँ पनि उठाउन नसक्ने अवस्था सिर्जना भएको छ। आजबाट चलचित्रको सो झनै घटेको छ। अब कुरा गरौँ दर्शकबिन, पूर्णबहादुरको सारङ्गी भन्दा पनि पहिला पुष्पा 2 को एडभान्स बुकिङ बारे। आज प्रदर्शन भएको पहिलो दिन कतिको ओपनिङ गर्न सक्ला त यस चलचित्रले? पुष्पा 2 लाई पूर्णबहादुरको सारङ्गीले टक्कर दिन सक्छ या सक्दैन भनेर पनि सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङ कस्तो रहेको छ भनेर पनि सम्पूर्ण जानकारी दिनेछौँ। पुष्पा पुष्पा अहिले जताततै चर्चा परिचर्चा अल्लु अर्जुनको चलचित्र पुष्पा 2 को भइरहेको छ। यो चर्चा इन्डिया नेपालमा मात्र नभएर विश्वभरिमा भइरहेको छ। दर्शकबिन, यस चलचित्र पुष्पा 2 ले नेपालमा पनि कीर्तिमान रच्न सक्ने देखिएको छ। पुष्पा 2 आजबाट प्रदर्शनमा आएको छ भने बिहान 4 बजेदेखि राति 12 बजेसम्म चलचित्र चल्ने भएको छ। चलचित्रको एडभान्स बुकिङले नै सबै सोहरू हाउसफुल गर्न सफल भएको छ भने कतिपय दर्शकहरूले आज बिहानबाट नै टिकट नपाउने अवस्था सिर्जना भइसकेको छ। दक्षिण भारतीय चलचित्र पुष्पा 2 ले अहिले नेपालको प्राय सबै हलहरू कब्जा गरिरहेको छ र हाउसफुल हुन सफल भएको छ। अल्लु अर्जुनको चलचित्र पुष्पा 2 ले नेपालको अहिलेसम्मकै सर्वाधिक धेरै सो पाउन पनि सफल भएको छ। नेपालको 166 वटा हलमा पुष्पा 2 ले 591 सो प्राप्त गर्न सफल भएको छ। यस चलचित्रले आज प्रदर्शन भएको पहिलो दिन 4 करोड भन्दा बढीकै ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। एडभान्स बुकिङ हेर्दा चलचित्र 100% को हाउसफुल हुन सफल भएको छ। वान सिनेमासले बिहान 4 बजे, बिग मुभिजले बिहान 4 बजेर 15 मिनटमा सो चलाएका छन् भने लबिम लगायतका अन्य सिनेमा घरहरूले राति 12 बजेसम्म पनि सो दिएका छन्। चलचित्र 3 घण्टा 15 मिनट लामो भएको कारणले फिल्मको ब्रेक जोड्दा दर्शकहरूले 3.75 घण्टा पुष्पा पुष्पासँग हलमा बिताउनु पर्ने हुन्छ। चलचित्रले आज बिहिबार, भोलि शुक्रबार र पर्सि शनिबार गरेर 3 दिनमा 7 देखि लिएर 8 करोडसम्मको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रबल मात्रामा सम्भावना रहेको छ। अब कुरा गरौँ दर्शकबिन हाम्रै नेपालको अल टाइम ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। 1 करोड 30 लाख रुपैयाँको लगानीमा तयार भएको चलचित्रको थप प्रचार प्रसारको लागि भनेर 50 लाख खर्च गरेर 1 करोड 80 लाख रुपैयाँमा चलचित्र पूर्णबहादुरको सारङ्गी निर्माण गरिएको थियो। चलचित्र पूर्णबहादुरको सारङ्गीले आफ्नो लगानी सुरक्षित गरेर बक्स अफिसमा क्लिन हिट हुनको लागि भने 3 देखि 3.5 करोडको कलेक्सन गर्नुपर्ने थियो, तर यस चलचित्रले 5 दिनमै 4 करोड 87 लाख रुपैयाँ बराबरको बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी एक हप्तामा 8 करोड 25 लाख रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। 2 हप्तामा 27 करोडको कलेक्सन गरेको चलचित्रले 3 हप्ता पार गर्दासम्म 39 करोड 74 लाख रुपैयाँ बराबरको बक्स अफिसमा ग्रस कलेक्सन गरेको थियो। त्यसपछि कुनै पनि बक्स अफिस कलेक्सनको रिपोर्ट निर्माण टिमले सार्वजनिक गरेका छैनन्। तसर्थ हामीले पाएको जानकारी अनुसार यस चलचित्रले हिजो 34 दिन पार गर्दासम्म भने 50 देखि लिएर 51 करोडको बक्स अफिसमा ग्रस कलेक्सन गरेको भनेर प्रक्षेपण गरिएको छ। अब निर्माण टिमले 5 हप्तासम्मको अफिसियल बक्स अफिस कलेक्सन आज भरेसम्म सार्वजनिक गरे भने हजुरहरूलाई हामीले जानकारी दिने नै छौँ। दर्शकबिन, पुष्पा 2 लाई टक्कर दिन सक्ने चलचित्र कुनै छ त अहिले नेपालमा पूर्णबहादुरको सारङ्गी मात्र रहेको छ। यस चलचित्रले आज पनि राम्रै सो पाएको छ। अब आज पूर्णबहादुरको सारङ्गीले के कति कलेक्सन गर्छ र पुष्पा 2 ले के कति कलेक्सन गर्छ, भोलि बिहान रिपोर्ट आयो भने हजुरहरूलाई जानकारी दिने नै छौँ। हाम्रो च्यानलमा रहिरहनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।